गाइस भन्नु न अब।
यतै होला क्या अरे, मलाई त थाहा भएन। आउनु, कता हो?
ऊ सानो त खतरा देखिनु भयो त, ह्यान्डसम।
यता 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 आउनु। हात गल्यो।
कस्तो हुँदो रहेछ भ्लगर हुन सजिलो रहेछ। हेलो गाइज, आज चाहिँ हामी आर्थर सिट जान लागेको हो। हामी चाहिँ यति
त्यो आर्थर सिट।
यति माथि आइ पनि सकिसक्यौँ हामी चाहिँ। यहाँबाट चाहिँ यति मेन रोडबाट चाहिँ हामी यति माथि आइसकेछौँ हिँडेर। भ्लग बनाउने भन्ने सोचेकै थिएन, जाऊँ भन्ने मात्रै थियो। आज अफ डे थियो दुईजनाकै, त्यही भएर जाने भनेर यति माथि आइसकेछौँ। कस्तो राम्रो भ्यू देखिन्छ, यता पनि देखाइदिन्छ सानो। कति राम्रो भ्यू देखिन्छ यता पनि। झन् माथि गएपछि त वाउ, माथि गएपछि त वाउ, कति राम्रो देखेला। जगिङ गर्दै जाने छैन। ए, यहाँ त यस्तो सुरुङ जस्तो रहेछ। आऊ, आऊ, हेर्नु कति राम्रो फ्लावर्स। के छुन हुन्छ कि न?
खै।
ए।
थाहा छैन, पोइजनस होला है, सानो नगर।
हेर्नु त, अब छुन त भएन। कति राम्रो, कति राम्रो पर्पल फ्लावर त्यहाँ छ। मलाई यतै आउँदा स्या स्या भइसक्यो। मलाई यो डाँडा डाँडा देखेर आउन चाहिँ रहर थियो, तर यस्तै हुन्छ भनेर आउन नखोजेको।
हो, त्यहीँबाट आउँदा।
स्या स्या भयो मलाई त। अब चाहिँ कति टाइम लाग्छ?
20-30 minutes.
30 मिनट्समा अझै दुख्न लागिसक्यो सानो। कति राम्रो है सानो। नेपालमा माथि माथि डाँडाहरूमा गए जस्तै फिल भइरहेको छ मलाई त। हजुरलाई भएको छ नि सानो?
अच्छा।
यता देखाइदिन्थेँ, यताबाट यता। यता, यता पनि देखाइदिन्छु, यता पनि छ। थोरै तल यति त्यहाँबाट।
City centre.
यो है, यो साइड होइन, यो चाहिँ सिटी सेन्टर भयो। यता हो हाम्रो घर। Let's go guys भनेर, let's go my dear husband. होइन, म जगिङ गर्दैछु।
कुकुर आहा, दुकुरा तिमी तलबाट कुकुर आहा है।
स्या, स्या। यहाँ पुगेपछि स्या स्या भयो जस्तो।
अझ 1.5 किलोमिटर हिँड्न बाँकी छ।
साना।
हजुर।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो।
थकिला छ? लागेको छैन? Wow, the view. औ, पर मान्छेहरू त औँलाले देखाउनु हुन्न भन्छ नि त। यस्तो बाटो गएको, यति डेन्जर छ बाटो। अझ डगसँग।
यो बाटो हिँडेको कुकुरसँग।
अझ कुकुरसँग। हामीलाई
तर जाने बाटो चाहिँ यो।
हामीलाई चाहिँ यही बाटो हिँड्न पनि यति गाह्रो भएछ। ओहो, कति साहसिलो मान्छे होला है छैन? कति माथि हेर्नु त। It's very dangerous. ए मा, कुकुरसँग। My goodness. हामीलाई यही बाटो हिँड्न गाह्रो भइरहेछ। खुट्टा चिस्ल्यो भने गयो तल है। त्यस्तो त छ नि त्यो बाटो। मलाई त लास्टै गाह्रो भएछ होइन? कता बसौँ? कता बसौँ?
एउटा ठाउँ हेरेर बस न, त्यहीँ बस न।
माथि धुलै धुलो छ। छ होला है एउटा। बस्छु।
ल अब भ्यू।
यो चाहिँ city centre.
New vlogger in town.
यो चाहिँ क्यासल। यो चाहिँ एडिनब्रा।
अनि
यो मेरो श्रीमती। चढे 1 किलोमिटर हिँड्ने छैन, 10 चोटि ब्रेक लिने।
हजुर।
ल, नेपालको भिर पाखाको बाटो। सानो ठुलो ठाउँमा यसो कुरा है जान थियो। होइन होइन,
गाह्रो भयो नि त गाइस।
हल्का अगाडि आएर बस्छ त।
तल जाने कि माथि जाने, यस्तो यस्तो भएको छैन। त्यो मलाई खुट्टा दुख्ने त्यस्तो भन्दा नि गाह्रो भयो कि।
नहिँडेर हो कि धेरै।
पापा भित्र हिँडिन्छ तर सिधा सिधा। म सक्दिनँ ओह्रालो चाहिँ म पुग्न सक्छु।
अहिले हेरौँ ल।
तलबाट कहाँ ठोकिन्छ थाहा हुन्न। किन अहिले हेरौँ ल।
अहिले ओह्रालो झर्ने हो नि त।
ओह्रालो सक्नु हामी चाहिँ यति आइसक्यौँ। मैले यहीँबाट फर्क्यौँ भन्दैछु, तर फर्किन मान्नुहुन्न। फर्किन जान जान्छु भने।
होइन नि होइन, अब थोरै त हो।
भोलि पर्सि आउँला नि यहाँबाट।
अब पुग्यो के। डिलमा नहिँड नि त। यता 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 आऊ छिटो नानी,
किन हो डराउने?
यताबाट यता देखाउनु कुन चाहिँ हो रे पोइन्ट?
हामी जान लागेको त्यहाँ हो।
ल हिँड, अब पुगिहाल्यो त। कुरो कुरो हेर त। ओ बिस्तारै।
इनर्जी आएको यहाँबाट त। अब तल म कसरी जाने हो म? यति हिँडेर आएपछि चिसो पनि आउँछ होला अलि घर घर तातो पानीमा कोल्ड ड्रिङ्क भरेर खानुपर्छ। मेरो आँखा हेर्नु त रातो हुन लाग्छ। किन हो त्यो मान्छेको, त्यो मान्छे अरे, त्यो मान्छे कि किन त्यहाँबाट गएको छ? यस्तो राम्रो बाटो हुँदा हुँदै नि त्यहाँबाट छिटो पुग्न हो। मान्छे हेर्दा
आधा सिटमाथि चढेर फोटो खिच्ने होला नि तिमीलाई।
के भन्छ अरे?
यता सबै सुतिरहेको नि त। दुईवटा छन्, त्यहीँ सुतेछन्, सुतेछन्। त्यहाँ माथि जाने होला नि।
जाने अब।
बिस्तारै है त्यहाँ।
समरमा कस्तो राम्रो राम्रो फ्लावर्सहरू हुने कि है। हेर्नु न गर्मी महिनामा कस्तो हुन्छ, के अरे जाडो महिनामा सबै मरेर। So nice.
जे पायो त्यही नछोप है सानो, पोइजनस पनि हुनसक्छ, एलर्जी पनि हुनसक्छ।
ओके, ए त नहोला नि,
फाल फाल, बस्न खोजेको छैन खानुमा।
यस्तो नि हुन्छ। भन्छ नि I love you.
किरै किरा।
हामी एकछिन यहीँ बस्छौँ। अनि डाँडा चाहिँ यस्तो देखिरहेछ अहिले चाहिँ, यस्तो देखिरहेछ। भ्यू चाहिँ यस्तो छ। हावाले फोनै खसाल्ला जस्तो।
माथितिर नि हेर नि त।
हामी चाहिँ आइसकेर पनि फोटो भिडियो पनि खिचिसक्यौँ अलिअलि। यस्तो छ। आर्थर सिटको चाहिँ height of Arthur Seat 215.5 meters अरे।
त्यो
कस्तो लाग्छ? त्यो अझै हामी टपमा पुगेको छैनौँ, टप चाहिँ त्यो हो अरे। अझै मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ। क्र्याक मिलर क्यासल रहेछ नि। सबै रहेछ नि। चिसो चिसो। अहिले चाहिँ समर भएको भएर, गर्मीको महिना भएको भएर चाहिँ यत्तिको। हजुर।
हरियो हरियो छ नि त्यहाँ।
मेरो पनि त देखिन्छ होला नि साना।
तिमी त स्ट्रेट होइन।
होला सायद। आज तपाईँले होस्, आज अफको दिन किन कामको कुरा गर्नु होइन? होइन साना। हामी चाहिँ त्यहाँ जान खोज्दैछौँ। जाउँ जाउँ जाउँ।
ए अहिले त यता गयो भइहाल्दो रहेछ त हामी।
मैले भनेको थिएँ, यो चाहिँ हो हाम्रो आजको के भन्छ Final destination.
फाइनल डेस्टिनेसन।
यही नै थियो आजको हाम्रो फाइनल डेस्टिनेसन, आर्थर सिट आउनु। अनि यो चाहिँ टप पोइन्ट हो सबैजनाले भन्नुभयो। अझै घाम लागेको भए चाहिँ एकदमै ओ शिट,
अर्को बाटो जाने हो क्या?
अझै घाम लागेको भए चाहिँ साह्रै राम्रो देखिन्थ्यो। घाम लागेको भए चिसो भयो।
अब ज्याकेट
अब ज्याकेट लाउने। हिँड्दा त गर्मी हुन्छ कि साना। अब चाहिँ हामी फर्किनु लागेको तल झरेको।
हो, त्यहाँबाट झरिसक्यौँ। सुस्त सुस्त सुस्त
That was pretty when you see the back, not
नानी, सुस्त है।
मैले भने होइन अघि ओह्रालो मेरो लागि उसो भनेर। चाहिँ म सक्दिनँ है, ओह्रालो चाहिँ म हिँड्छु कि, तर मेरो खुट्टाको अगाडिको भाग नङ दुख्छ होइन, अनि कस्तो घुमाए जस्तो हुन्छ। तर म ओह्रालो चाहिँ हिँड्न सक्छु, उकालो चाहिँ म सक्दिनँ, त्यस्तै हुन्छ जस्तो लाग्छ। ओह्रालो चाहिँ मलाई हिँड्न मजा लाग्छ।
ड्रोन हेर न, यता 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 जाऊँ।
कता?
हुन्छ यता। सुस्त है सुस्त, मैले भने हो।
सानाले यो भिडियोमा एकैचोटि सुस्त सुस्त भन्नुभयो नि।
ऊ।
मैले भनेन, मलाई ब्रेक लाग्दैन भनेर। हामी चाहिँ एकैछिन यहीँ बस्छौँ, एकैछिन रेस्ट गरेर फेरि फर्किन्छौँ तल। अघि चाहिँ हामी त्यहाँ पुगेर आएको, अघि अगाडिको बाटो आएको, अब चाहिँ हामी तलको बाटो जान्छौँ।
यहीँ।
यहीँ बसौँ है। अब चाहिँ हामी यहीँ बस्छौँ। टेडे। अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ, पानी चिसो खाँदै। हजुर।
Power red. ल, के हो, कस्तो भयो त्यो दौडाइ, ल भन नि त।
थकाइ लाग्यो। आज चाहिँ हामी भनिसकेको छु अघि नैबाट आर्थर सिट गएर आएको, अघि उतापट्टिको साइडबाट भिडियो गरिरहेको थियौँ।
अनि हामी अघिको ब्रेकमा चाहिँ के गर्यौँ?
खाजा खायौँ, फोटो खिच्यौँ, फोटो त खिचेनौँ, खाजा खायौँ, टिकटक बनायौँ, अनि त्यही हो, के गरेन। एकछिन त्यहाँ हरियालीमा एकदिन फ्रेस भएर बस्यौँ। अब चाहिँ हामी घर फर्किन लागेको। अघि चाहिँ अर्को साइडबाट आएको हामी, अहिले चाहिँ अर्को साइडबाट जाँदैछौँ। थाहा छैन कस्तो हुन्छ। यस्तो राम्रो भ्यू देखिरहेछ यता यता। आज चाहिँ यस्तो गर्मी त त्यस्तो त छैन है, मतलब ओहो नि कस्तो जाडो पनि भएको छैन, ओहो कस्तो गर्मी पनि भएको छैन है।
नेपालको जाडो मौसम जस्तो छ कि यहाँ अहिले।
हो।
13-14 डिग्री छ।
त्यस्तो छ, एकदम रमाइलो भइरहेछ, रमाइलो पनि भयो। हजुरलाई कस्तो भयो?
मलाई पनि रमाइलो भयो। यो पानी जाने बाटो हो कि यो, हेर न यहाँ।
मैले के भन्छु भने के हो?
यतापट्टि हिँड त।
उहाँ चाहिँ फोटो खिच्न भिडियोमा आउनै मान्नु भएको छैन।
किन?
मैले किन अरे हजुर? देखाइदिउँ। अघिको क्लिपहरूमा पनि छ किन चाहिँ। हामी चाहिँ अब घर जाँदै हो। म चाहिँ सानालाई छोडेर गुटुङ टुङ टुङ टुङ।
सानो सुस्तरी है, रोकिन मिल्दैन, ब्रेक।
ब्रेक लगाऊ।
अब हामी हिँडेको घर जान।
हामी चाहिँ तल रोडमा आइसक्यौँ। हामी बाटोमा जाँदाखेरि के रहेछ न यो कालिज है, कालिजलाई पनि देख्यौँ।
नजिक नजिक।
के नि गर्दैन नि, ल।
कुखुरा हो क्या? हिँड हिँड, देखाउँदैन।
भित्र छिर्यो, आउँदैन नि साना है भित्रभित्रबाट।
अब कहाँ जान्छ जान्छ। समात्न कोसिस गरौँ र घर गएर काटेर खाइदिउँ।
यहाँ त त्यस्तो हुन्न। कालिज। हामी चाहिँ माथि डाँडा गएर फर्केर आउँदाखेरि चाहिँ
मजाले चरिरहन्छ, चर्दो रहेछ।
भो भो जाउँ, मलाई चाहिँ डर लाग्छ। यस्तो पनि देखियो। हामी चाहिँ झरिसक्यौँ तल। अब चाहिँ हामी घर जाने हो। यसो देखाइदिनु न पछाडि डाँडा। हामी चाहिँ झरिसकेछौँ। अब चाहिँ घर जाँदै, अब घर जानु भन्दा रोडमा पनि आइसक्यो।
रोडमा आइयो।
हिँड्दै जाने हामी। अब हामी हिँड्दै जान्छौँ, घर नजिकै छ यताबाट जाँदाखेरि। अब हिँड्दै हिँड्दै अनि हामी चाहिँ घर जानुभन्दा अगाडि चाहिँ हामीलाई सपिङ पनि जानु छ, थोरै सामानहरू किन्नको लागि। त्यही भएर म भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ। अनि सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। अनि हामी चाहिँ अहिले यो आर्थर सिट भनेको चाहिँ कहाँको हो भन्दा चाहिँ हामी चाहिँ युकेको स्कटल्यान्ड एडिनबराको आर्थर सिट भन्ने ठाउँमा हो। यो चाहिँ डाँडा र एकदम हाई पोइन्टमा भएको डाँडा रहेछ। 250.5 something meter लेखेको थियो, मैले बिर्सेँ पछाडिको, तर 250 मात्रै याद आयो मलाई चाहिँ।
हामी चाहिँ यो डाँडा चढेर आयौँ, रमाइलो पनि भयो। सुरुमा आउने भनेको थियौँ, त्यस्तै त्यस्तै भइरहेको थियो, आएको थिएनौँ। अहिले आयौँ, एकदम रमाइलो लाग्यो, शीतल। एकछिन धेरै बेर त्यहाँ खाजासाजा खाएर पनि बस्यौँ एकछिन तल झरेर, हल्का तल यो एकदम हाई पोइन्टमा माथि नै रहेछ। रमाइलो भयो, तर त्यस्तो धेरै थकै भन्न थकै लागेन, तर अलिअलि चाहिँ थकै नै लाग्यो भनौँ। ओह्रालो झर्न चाहिँ मजा आउँछ मलाई, मजा पनि आयो। ल, हामी चाहिँ हाम्रो यो भिडियो चाहिँ यहीँ नै एन्ड गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, माया गरिदिनु होला, भिडियो लास्टसम्म हेरिदिनु होला। बाई बाई। र बाई भन्नु न, हजुर त बोल्दै बोल्नुहुन्न त।